भयो।
बालेनजी त फिनिस हुनुभयो, उहाँले माफी माग्नु भएन भने आगामी अब उहाँको पोलिटिकल क्यारियर जिरो भयो,
बालेनको पोलिटिकल क्यारियर जिरो भयो।
जिरो जिरो जिरो
सारा युवाहरू उहाँकै पक्षमा छन् नि डाक्टर साहब।
देखिन्छन्। अहिले केही बिस्तारो कुरो बुझ्दै जान्छन्। अब उहाँको आफ्नो किताब पनि क्लियर हुँदै जान्छ, उहाँ कता चाहिँ इन्भल्भ भएको मान्छे हुनुहुँदो रहेछ त्यो पनि खुल्दै जान्छ। नेपाल सानो छ, अहिलेको जमानामा
तपाईँहरूको बुझाइ उहाँ गणतन्त्रवादी भन्ने नै हो, राजावादी विरोधी नै हो।
स्वतन्त्र हो भनेर होइन, स्वतन्त्र हो भनेर हामीले जिताएको हो। युवा हो, पढे लेखेको हो, स्ट्रक्चरल इन्जिनियर हो, राम्रो काम गरेको पनि छ, राम्रो कामलाई राम्रो नै भन्छु। त्यस्तै नै मान्छे खोजेको मेयर चाहिँ न्यु रोड बनाउने, काठमाडौँ भ्याली बनाउने, पुरातात्विक बनाउने हामीले खोजेको प्यारो मेयर हो। तर यो पत्र कटाइमा आत्मसमीक्षा गर्नुहोस्। तपाईँले आफ्नो आमा बुवा हुनुहुन्छ भने सोध्नुहोस्, आफ्ना छरछिमेक छन् भने सोध्नुहोस्, नातोगोतालाई सोध्नुहोस्, त्योभन्दा ठुलो कुरा छातीमा हात राख्नुहोस्। तपाईँले पत्र राजालाई किन काट्नुभयो? जीवनमा तपाईँको सबैभन्दा ठुलो मिस्टेक गर्नुभयो र सकिनुभयो। माफी माग्ने मौका छ। पत्र तपाईँले दुर्गा प्रसाईलाई काट्नुहोस्, पत्र तपाईँले नवराज सुवेदीलाई काट्नुहोस्, ओके, हामी फाइन तिर्दिन्छौँ महानगर, किनभने हामी अनुशासित नागरिक हो, मुलुकको नियम कानुनमा बस्नुपर्छ, कानुन सबैलाई बराबर। म त न्यायप्रेमी मान्छे।
होइन, उहाँले के भन्नु, जो हो यसको मूल आयोजक त्यसैलाई गर्यो भन्ने त गलत भयो डाक्टर साहब।
त्यो प्रमाण उहाँसँग के छ? प्रमाण देऊ न त, यो प्रमाणका आधारमा मैले काटेँ भनेर प्रमाण देऊ न त, चित्त बुझाउ मलाई।
राजालाई ल्याउन गरिएको आन्दोलन राजाले नै जिम्मेवारी लिनुपर्छ भन्ने छ।
अब मलाई कसैले ल्याउन खोज्छ, मलाई युनिभर्सिटीको भिसी सुन्नु है त,
अनि बीपी कोइराला उहाँ बाँकेमा हुनुभयो, काठमाडौँमा घटेका, ओखलढुङ्गामा घटेका थुप्रै घटनाहरू बीपी कोइरालाले यसको जिम्मेवारी लिएको होइन डाक्टर साहब।
होइन होइन, यसो म तपाईँलाई क्लियर कट, मलाई कसैले सुन्नु न, होइन होइन होइन,
मेरो लागि भएको आन्दोलनको जिम्मेवारी म लिन्छु भनेर भन्ने मान्छे होइन बीपी कोइराला।
सुन्नु न, मलाई मुलुकको प्रधानमन्त्री बनाउनु पर्छ, यो मान्छे योग्य छ भनेर तपाईँले आन्दोलन गर्नुभयो, तपाईँले तोडफोड गर्नुभयो, मलाई त्यो कुरो थाहा नै छैन,
राजालाई थाहै छैन डाक्टर साहब, राजाले फन्डिङसम्म गरेको छ भनेर भन्दैछ।
थाहा छैन।
यो सरकारको आधिकारिक मान्छेले, गृहमन्त्रीले संसदीय समितिमा उभिएर भन्नुभयो हामी छानबिन गर्दैछौँ, पुष्टि।
यो सबै झुटो कुरा हो। गृहमन्त्री, ल तपाईँले गृहमन्त्री, तपाईँले सर्वप्रथम पहिला नेपाली जनतासँग माफी माग्दै नियथा हातमा केही नभएका युवा मारेकोमा पश्चाताप गर्दै राजीनामा आजैका दिनमा दिनु। तपाईँले त्यो बल्खु खोलामा अस्ति टिनको छानामाथि 4जना नेपाली नागरिकहरू रुँदै बचाऊ बचाऊ भन्दाखेरि तपाईँले उद्धार गर्न नसकेको अहिलेसम्मको सबैभन्दा नालायक गृहमन्त्री हो तपाईँ। राजीनामा हाल्नुहोस्, माफी माग्नुहोस्, किन गोली चलाएको? तपाईँ सधैँभरि गृहमन्त्री हुनुहुन्न, तपाईँ सधैँभरि सत्तामा हुनुहुन्न, यो मुलुक तपाईँको वीरता होइन। बोल्न पाउने अधिकार छ मसँग। सङ्घर्ष आँधी सङ्घर्ष गर्ने, विरोध गर्ने हामीले डिक्लेयर गऱ्यौँ। हामी राजा ल्याउन खोजेका हौँ अभिभावकको रूपमा, कार्यकारी र निरङ्कुशता खोजेको होइन, डेमोक्रेसी खोजेको हो। र बीपीले पनि त्यही भन्या हो, राजा र प्रजातन्त्र
अनि बीपीले धेरै ठाउँमा डाक्टर साहब बीपीको नाममा भएका आन्दोलनको जिम्मेवारी लिनुभएको छ है बीपीले,
उहाँले गराएपछि त लिनुहुन्छ नि त, राजाले गराएको भए पो लिनु।
राजाले नलिने, राजाले फन्ड पनि दिनुभएको छ भनेर भनेको छ क्या।
फन्ड पनि छैन, गराएको पनि छैन, कसैसँग प्रमाण छ भने ल्याऊ।
राजाले अहिलेसम्म यो यत्रो घटना घट्यो दुःख मनाउ पनि गर्नु भएन भनेर भनिरहेका छन् नेताहरू।
दुःख मनाउ गर्नुभयो कि होइन? उहाँलाई यो विगत 18 वर्षमा उहाँले काहीँ केही गरेको थाहा छ तपाईँहरूलाई? सजिलै राजगद्दी छोडेर हिँड्नुभएको होइन? यसरी मान्छे मार्दा हुँदो रहेछ त, व्यवस्था जोगिँदो रहेछ त। यो त उहाँलाई पनि आइडिया थियो होला त। 8-10 हजार मान्छे मारिदिएको भए त उहाँहरूको आन्दोलन त दबिन्थ्यो। एक अर्को कुरो, नेपालमा गणतन्त्र ल्याएको त इन्डियाले पो रहेछ त। अहिले त भने त उनीहरूले के बक्सी भन्ने हुनुहुन्छ एकजना निकै चर्चित मान्छे हो इन्डियाको, त्यो जुङ्गा अलिकति सेतो भएको, के बक्सी नाम बिर्से हजुर, जेडी बक्सीले भनिसक्नुभयो नेपालमा माओवादी जनयुद्ध भएको चाहिँ इन्डियाको सपोर्ट थियो, ट्रेनिङ यहीँबाट पाए, हामीले उनीहरूलाई पालेर राख्यौँ, यहीँबाट मान्छे पठाइदिएको हो, हतियार पठाइदिएको भनिसके। उनीहरूले ल्याइदिएको रहेछ गणतन्त्र। गणतन्त्र कहाँ आउने रहेछ? यहाँ प्रचण्ड आफैले भने हाम्रा मात्रै बुताले हुने थिएन, इन्डियाको सपोर्ट भनेर त प्रचण्डले स्वीकारे।
उहाँले के भन्नु भने मेरो हिरो रोल ज्ञानेन्द्र शाहको भिलेन रोलले आयो नेपालमा गणतन्त्र भनेर भन्नु।
हजुर हो, गणतन्त्र राजाले जनताले यदि त्यही खोजेको हो भने मैले छोड्दा मुलुकमा राम्रो हुन्छ, मुलुक उँभो लाग्छ, मुलुकमा शान्ति छाउँछ भनेपछि राजाले छोडिदिएको हो नि त।
भनेपछि राजाले पैसा तिर्नु न डाक्टर साहब महानगरको।
सजिलै गद्दी त्यागेर गएको विश्वमा इतिहासै छैन कि मर्छन् कि मार्छन्,
त्यसो भए बालेनले तिराउने जरिमाना पूर्व राजाले तिर्नु न डाक्टर साहब।
तिर्नै हुन्न। पैसा उठिसक्यो त, युवाहरूले पैसा उठाइसके त। बालेन्द्र शाह गजडी रहेछ, त्यो पैसा हामी तिर्छौँ भनेर उहाँको विरुद्धमा युवा गइसके।
मलाई पनि विश्वभरिबाट युवाहरूको फिडब्याक आउँछ।
होइन, बालेनले गाँजा खाएर नै त्यो जरिमाना लेखा हो डाक्टर साहब?
गाँजा खाए कि रक्सी खाए त्यो खान्न त अब के खान्छन् त्यो मलाई थाहा छैन, तर त्यो पत्र कटाइको स्टाइल हेर्दाखेरि ऊ होसमा छैनन्, बेहोसीमा लेखेको पत्र हो त्यो। उनले पनि पठाएको हो कि होइन?
कसरी बेहोसी हो भन्ने पुष्टि हुन्छ डाक्टर साहब?
होइन, उनले पनि पठाएको हो कि होइन? किनभने ऊ त एक्लै छन् त्यहाँ स्वतन्त्र उम्मेद्वार। महानगरपालिकामा त सबै पार्टीका लिने हो, त्यसकारण तपाईँको नामबाट गएको हुनाले मेयरलाई जस जिम्मेवारी उहाँले लिनुपर्ने हुनाले तपाईँ अहिले पनि ढिलो भएको छैन।
होइन, तर त्यसको जिम्मेवारी त उहाँले नै लिने हो, किनभने मेयर हो, जिम्मेवारी उहाँले लिनुपर्छ।
त्यो पत्र नवराज सुवेदीपट्टि लगाउनुहोस्, त्यो पत्र दुर्गा प्रसाईपट्टि लगाउनुहोस्, अथवा आन्दोलनको जसलाई लेखे पनि भयो, कसै न कसैलाई भेटिहाल्नुहुन्छ। त्यो पत्र पनि बुझ्छौँ, हामीहरू नै बुझ्छौँ। तपाईँले तोकेको पैसामा ब्याज हालेर हामी नगरपालिकालाई तिर्दिन्छौँ र हामी अनुशासनमा बस्छौँ। तर एउटा निर्दोष व्यक्तिलाई त्यसरी दोषी करार गर्न जसरी दलहरू लागेका छन् त्यसैको पछाडि तपाईँ लाग्नुभयो र माफी माग्नु भएन भने हिसाब किताब नेपाली जनताले गर्छन्, जनतालाई छोडिदिउँ।
यो भित्रको अन्तर्य के हो डाक्टर साहब? जस्तो दलहरूले पनि यो आन्दोलनको नायक खलनायक ज्ञानेन्द्र शाह भन्ने, तपाईँले भनेअनुसार यो बालेन शाहले पनि ज्ञानेन्द्र शाह नै देखाउनु खोज्ने, यो सबै गराएर के देखाउन चाहन्छन् बालेन शाह र दलहरू? त्यसो भए सरकार के देखाउन चाहन्छ?
होइन, गणतन्त्र बलियो छ हल्लिँदैन भनेर जनतालाई एउटा भ्रम सिर्जना गराउन सफल भए।
यतिकै त्यस्तो हुन्छ?
तर त्यो अब उहाँहरूको त्यो भ्रममा नेपाली जनता पर्दैनन्। हेर्नु, म अहिले पठाओमा आएको, पठाओ हाँक्ने भाइहरूले पनि अर्गनाइजेसन बनाएको रहेछ। यी दलहरूबाट केही पनि हुँदैन डाक्टर साहब। अब हामी सबै यो पठाओ चलाउनेदेखि लिएर सबै ड्राइभरहरूदेखि लिएर सबैको हाम्रो युनिटी बनिसक्यो। यो व्यवस्था फाल्ने, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने, युवा कार्यकारी प्रधानमन्त्री बनाउने हाम्रो सोच छ। तपाईँहरूको सोचमा हाम्रो ऐक्यबद्धता छ भनिसके सिधै।
अब तपाईँहरूको नजरबाट बालेन शाह कहिले यो देशको कार्यकारी प्रधानमन्त्री बन्न लायक रहनु भएन डाक्टर साहब?
यो कुरामा माफी मागेनन् अथवा त्यो पत्र विथड्र गरेनन् भने त कसरी भएर युवाहरूले पैसा उठाएर तिर्दिए राजाको लागि भने राजा कति पपुलर रहेछन् त्यो बुझ्नुहोस् न तपाईँ। विश्वभरका युवाहरूले पैसा हाल्न तयार छन्, उहाँले 1 करोड फाइन गरेको भए पनि तिर्दिन्छन्, एक एक रुपियाँ उठाएर तिर्दिन्छन्।
डाक्टर साहब, अब अलिकति डिफ्रेन्ट यो भू राजनीतिको कुरा गरौँ। अघि तपाईँले निकाल्नुभयो गणतन्त्र भारतले ल्याइदिएछ भनेर, अहिले देखिएको सडकमा देखिएको यो हिन्दू राज्यसहितको राजतन्त्रको एजेन्डा पनि भारत अहिलेको संस्थापन भाजपा निर्देशित आन्दोलन हो, यो उतैबाट निर्देशन भएको छ यो आन्दोलन भनेर भन्नेहरू पनि छन् डाक्टर साहब।
हजुर,
झन्डा पनि देखियो क्यारे अघिल्लोचोटि पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउने बेलामा
त्यो झन्डा पनि उहाँहरू आफैले त्यही कुरो भनाउनको लागि आफै राखेको, आफ्नै कार्यकर्ता राखेको। त्यो भाटभटेनीमा लुट्न जाने एउटा कार्यकर्ता त माओवादीको रहेछ, अब चिनिँदैछन् कि मान्छेहरू। त्यो चाहिँ त्यो उताबाट निर्देशित हो भनेर उताको विरोध गरेर युरोपियन युनियन पनि त चलेको छ नि, यहाँ मरिगएको त छैन नि। अब डिभाइड हुँदैछ, भले अब फन्ड हाल्न सक्दैन किनभने उसले नै उसकै दाना पानी छैन। युरोप is going, अब भनौँ न कोल्याप्स हुन्छ अब युरोप, दाना पानी नै छैन, कोलोनी पनि छैन, दाना पनि छैन, अमेरिकाले दिँदैन। अमेरिकाले धन्यसो भाँचिसक्यो नेटोको, टुक्रिन आँटिसक्यो त्यहाँनिर। यता पुटिन मिल्या छन्, डोनाल्ड ट्रम्प मिल्या छन्, सी जिनपिङ मिल्या छन् र मोदी पनि मिल्या छन्। विश्वका चारवटा यी ठुल्ठुला नेता मिलेर नेपाललाई स्टेबल पार्न चाहन्छन्। भ्रष्टाचार मुक्त नेपाल होस्, स्टेबल नेपाल होस्। हामीले 5 वर्षको लागि उहाँलाई चुनेको, किन उहाँहरू टिक्नुहुन्न? 14 वर्षमा 13 चोटि सरकार किन फेरिन्छ? तपाईँहरूले मुलुक चलाउन सक्नुहुन्न, ग्यारेन्टी गरिदिन्छु। अझै 20 वर्ष टाइम दियो भने पनि तपाईँहरूले सक्नुहुन्न। नेपाली जनताले 2/3 मेजोरिटी दिएको थियो कि थिएन? 5 वर्ष चलाऊ भनेर किन सक्नु भएन त? किन सरकार फेरिराख्नुहुन्छ? र सरकार कहाँ बन्नुपर्ने हो? संसदमा गएर त्यहाँ बन्नुपर्ने हो कि सुटुक्क मध्यराति एउटा व्यापारी सहकारी ठग भनिँदैछ उसलाई, केस चलेको छ भन्ने कुरो सुन्दैछु, डार्क फाइलमा नाम छ, त्यो मान्छेको घरमा गएर तपाईँहरू राति गएर जब सरकार बनाउनु भयो त्यो दिनदेखि षड्यन्त्र सुरु भयो। अहिले त मलाई भित्र त लाग्न थाल्यो, अब बहुत डिजाइन गरेर कुलमानलाई निकालेको रहेछ, बहुत राम्रो डिजाइन गरेर निकालेको रहेछ।
डिजाइन गरेर हो डाक्टर साहब।
थाहा नपाए जसरी एमसिसी पास गराए
पूर्व राजाको सुरक्षा कटौती गर्नेदेखि राज्यले दिएका सेवा सुविधा कटौती गर्ने लाइनमा जाँदैछन् डाक्टर साहब।
सबै थोक गर्नु, तपाईँहरूले जे जे गर्नु मन छ गरिहाल्नु, के हेरेर बस्नुभएको अहिलेसम्म?
त्यसले छुन्छ कि छुँदैन ज्ञानेन्द्र शाहलाई?
गर्नु न त, हामी त अनुरोध गर्दैछौँ। तपाईँहरू चाहिँ सुरक्षित बस्नु, तपाईँहरूको हातमा बागडोर छ, सेना पनि तपाईँहरूसँगै छ, सुरक्षा निकाय पनि तपाईँहरूसँगै छ। तपाईँहरूसँग नभएको भने चाहिँ जनता हो। जनताले अस्ति कस्ता गलत मान्छेलाई छाप हानिएछ भनेर धुरु धुरु जनता रोका छन्।
यस्ता अपराधीलाई पो हामीले भोट हालेछौँ त, पार्टीका झोले भएछौँ भनेर जनताको माइन्ड चेन्ज भएर नै राजा खोज्या हुन्। जनताले राजा खोजे भन्ने कुरो बुझेको हुनाले उहाँहरूको सातो गएको हो। त्यसकारण रविप्रति हजुर एकचोटि गणतन्त्रका लागि यता आइदिनु पर्यो। यता राजावादी बालेन्द्र शाह र रवि लामिछाने मात्रै यतापट्टिको कित्तामा आइदिएको भए एक घन्टामा उहाँहरूको सत्ता गिर्थ्यो। यो कुरो उहाँहरूलाई थाहा छ। एक घन्टामा
अब उता जानुभयो जोगिन्छ होला नि त्यसो भए।
उहाँहरू जानुभयो, तर जनताले ती कुरो बुझे नि त फेरि।
होइन, जनता चाहिँ के चाहन्छन् भने डाक्टर साहब, धेरै तथ्याङ्कहरूले पनि बताएको नेताहरू चाहिँ फेल भए, हाम्रो ड्राइभरहरू फेल भए, तर व्यवस्थालाई दोष दिन मिल्दैन है।
हजुर
यो व्यवस्थालाई ड्राइभ गर्ने नेताहरू फेल भए भन्ने छ क्या डाक्टर साहब।
होइन, व्यवस्थाले राम्रो गरोस् न त। व्यवस्थाले राम्रो गर्यो भने म बौलाएको छु र म त रिटायर भएको मान्छे हो, आनन्दसँग घुमेर खान्छु, पढ्छु, लेख्छु, के छ र मलाई? मेरो बाँकी जीवन त म त एकदम इन्जोय गर्छु नि। जीवनमा कसरी जिउने कला मलाई थाहा छ क्या, मलाई त्यो थाहा भएको हुनाले म त्यतापट्टि लाग्छु। तर मैले आफ्नो जीवन यस मुलुकको माटोको लागि समर्पण गर्नुपर्छ, मुलुकको हितमा मैले बोल्नुपर्छ, देखेको सत्य र तथ्य कुरो युनिभर्सिटीको प्रोफेसर हो मैले बोल्नैपर्छ। यो त रेकर्ड भयो, विश्वभरि जान्छ। नेपाल आमाको कसम, एक मुठी माटो रहँदासम्म
डाक्टर साहब, अलिकति यो दुर्गा प्रसाईलाई ल्याएर राजावादी खेमाले नै अलिकति संशय व्यक्त गरेको छ है डाक्टर साहब। दुर्गा
त्योभन्दा कडा कुरा म भन्छु, होइन, त्योभन्दा कडा कुरा म भन्छु।
प्रसाईलाई भनिदिनुहोस्।
प्रचण्डजीले के भन्नुभयो अस्ति भने, केपी ओली कतै तपाईँले दुर्गा प्रसाईसँग मिलेर त्यो आन्दोलन गराएको होइन भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ।
गर्नुभयो।
सार्वजनिक छ, संसारभरिका मान्छेले हेर्छन्, अहिलेका युथहरू इन्टेलिजेन्ट छन्, सबैको हातमा मोबाइल छ, थाहा पाइहाल्छन्। प्रचण्डले प्रधानमन्त्रीलाई शङ्का गर्नु, यो दुर्गा प्रसाईले यसले उचालेर यो गरेको अब व्यवस्था गणतन्त्रवादी होइन। किनभने अब उहाँले अस्ति भन्नुभयो तपाईँ गणतन्त्रवादी हो भन्ने कुरो प्रमाणित गर्नुहोस् भनेर ओपन च्यालेन्ज गर्नुभयो।
प्रचण्डजीले गर्नुभयो।
हेर्नु है अब गणतान्त्रिक मोर्चाको हालत। अब नेपाली काङ्ग्रेसले चाहिँ त्यो गणतान्त्रिक मोर्चामा गएन, गणतन्त्र नै चाहन्थ्यो भने त जान्थ्यो नि, मोर्चामा गएन। किन नगएको भन्दा त्यहाँ माओवादीको घुसपेट छ, यिनीहरूलाई त हिजो पनि हामीले आतङ्ककारी भनेको हो, हिजो पनि थुप्रै निर्दोष काङ्ग्रेसीहरू किरियापुत्रीहरू काट्या हुन्, जिउँदै मान्छे गाड्या हुन्, पत्रकार गाड्या हुन्। त्यस्तो ठाउँमा गएर हामीले मोर्चाबन्दी गर्नै हुँदैन भनेर उनीहरू आएनन्। हेर्नु है, अब प्रचण्डजीलाई पनि माथि पनि उहाँकै पार्टीभित्रबाट बाबुरामजीले बुढी गण्डकीको 3 अरब खाएको छ, भ्रष्टाचारी भनेको छ। प्रकाण्डजीले दुबईमा लगेर 41 अरब रुपियाँ राखेको छ क्यान्टोनमेन्टमा घोटाला, उहाँको भोइसै रेकर्ड छ त। हामी 5-6 हजार थियौँ अनमिनलाई भनेको, उहाँले आफ्ना कार्यकर्ताको ट्रेनिङमा के भन्नुभयो भने हामी 5-6 हजार थियौँ, तर मैले स्वाट्टै 35,000 भनिदिएँ, अनि अनमिनले जति काटे पनि 20,000को त आइगयो नि भनेर। ती हाम्रा सुन्दर भाइ बहिनीहरू सबैमा म नमन गर्न चाहन्छु, जो बितेर गए हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। 5 लाखको लागि तपाईँहरू जनयुद्ध गरेका थिएन।
डाक्टर साहब, दुर्गा प्रसाईका सन्दर्भमा तपाईँहरूको पनि शङ्का छ?
उहाँको बारेमा उहाँ आफै भन्नुहुन्छ, म काइँलीको छोरो, मकैबारीमा जन्मेको, 8 क्लास पढेको, म केही जान्दिनँ, शिक्षाको कुरो मलाई केही पनि थाहा छैन। तर प्रचण्डजीलाई र केपी ओलीजीलाई काँसको थालमा मार्सी चामल खुवाएको आफ्ना घरमा बोलाएर
हो, उहाँ हिजो पनि उहाँकै पात्र, हिजो माओवादी हुनुभयो, एमाले हुनुभयो, पछि
होइन, एमालेको सेन्ट्रल कमिटीको मेम्बर, त्यो पार्टीमा 20औं वर्षसम्म खुकुरीको धारमा हालेर सङ्गठन गर्ने मान्छे, यो मान्छे कहिले पुग्न?
मेम्बर होइन। त्यस कारणले यति बताइदिनु कि तपाईँ त प्योर राजावादी नै हो आजको दिनमा, तपाईँहरूको धेरै भइसक्यो।
प्योर राजावादी भएको धेरै वर्ष भइसक्यो।
दुर्गा प्रसाई चाहिँ प्योर राजावादी हो कि होइन भनेर शङ्का चाहिँ गरिरहेछन् क्या राजावादीहरूले पनि। पहिलो दिनमै आएर त्यो खालको उच्छृङ्खल गतिविधि बनाइदिएर राजाको पनि अलिकति हुने, तपाईँहरू जस्ता भद्र भलाद्मीहरूमाथि पनि आयो, कस्ता उत्तेजक आन्दोलन गरे होला भनेर तपाईँहरूमाथि पनि आयो। रविन्द्र मिश्र हाम्रो राणाजीहरू जेल जानुपर्ने स्थिति आइरहेछ, हिरासतमा हुनुहुन्छ उहाँहरू। यो सबै हेर्दाखेरि कतै दुर्गा प्रसाई एउटा भन्ने एउटा गर्ने अर्कै पात्र त होइन भनेर शङ्का राजावादीहरूले शङ्का गरेको देखिरहेको छु डाक्टर साहब। तपाईँहरूलाई शङ्का छ कि छैन?
होइन, मलाई चाहिँ त्यस्तो शङ्का लाग्दैन, किन म सफा कुरो भनिदिन्छु। उहाँले सिधै भन्नुभयो, प्रचण्डजीले कति कति पैसा कमाउनु भएको छ, कहाँ कहाँ राखेको छ भन्ने कुराको फाइल दुर्गा प्रसाईसँग छ।
उहाँले कसरी प्राप्त गर्नुभयो म जान्दिनँ। केपी ओलीजीको कहाँ कहाँ के के छ, कम्बोडियामा यति पैसा छ भन्ने कुरो भन्नुभयो। वासिङटन डिसीमा टङ्क दाहालजीले पनि पछि प्रमाणित गरिदिनु भयो पैसा छ नेपालीको, त्यो ल्याउन सकिन्छ। र यो मुलुक अहिले केही काला व्यापारी भ्रष्टाचारीहरूले चलाइरहेका छन्, सरकारलाई यसो कमिसन बाहिर हालिदिन्छन्, मुलुक त्यसरी चलेको छ। यसको विरुद्धमा उहाँ हुनुहुन्छ। त्यसकारण उहाँले अर्को कुरो यो वित्तीयहरूबाट कसरी ठगिँदा रहेछन्, सहकारीबाट कसरी मान्छे झुन्डिँदा रहेछन्, ब्याङ्करले कसरी लुट्दा रहेछन्, मुलुकमा कसरी व्यथिति भएको रहेछ भनेर भुइँ लेभलका मान्छेमा कुरो पुर्याउने मान्छे कोही थियो भने दुर्गा प्रसाई हो। त्यस अर्थमा भन्नुहुन्छ भने यी कुनै पनि पोलिटिकल लिडर्सभन्दा पनि अर्को ठुलो लिडर हो ऊ, नपढेकै भए पनि। किनभने भुइँ मान्छेको कुरो त मैले बुझेकै थिइनँ। वित्तीय हुन्छ अरे, यो के ऋण मिटर ब्याजी हुन्छ अरे, त्यो अहिलेसम्म क्या हो मिटर बाजी भन्ने थाहा छैन, कसरी मर्छन् कसरी सहकारी, मैले त केही बुझेकै थिइनँ। जब दुर्गा प्रसाईले देश नै जुरुक्कै उठाउनु भयो त्यसपछि सम्पूर्ण नेपालीहरूको आँखा खुले। त्यसकारण दुर्गा प्रसाईले चाहनुभयो भने 15 लाख मान्छे काठमाडौँ भ्यालीमा ल्याउन सक्नुहुन्छ। त्यसकारण दुर्गा प्रसाईलाई मार्नका लागि गोली हानिएको थियो भनिन्छ त्यहाँ। त्यसकारण एमाले पनि छोड्नुभयो, चिन्नुभयो, माओवादी पनि छोड्नुभयो, माओवादी नै हो उहाँ हिरासतमा 6 महिना बसेको मान्छे। कसो उहाँलाई पनि मार्न डिजाइन भएको थियो अरे चारालीमा, कसो कसो गरेर एउटा कुन चाहिँ त्यो त्यतिखेरको त्यहाँको चिफले होइन मार्न चाहिँ नमारौँ क्या र पापै लाग्छ, मार्न चाहिँ नमारौँ भनेर कसो कसो उहाँले नाफाको जिन्दगी पाएको, क्यान्सरको रोगी, कतिखेर मरिन्छ टुङ्गो छैन। एउटा देवीको भक्त भएको हुनाले देवीको आशीर्वाद पनि लाग्या हुनसक्छ, मुलुकप्रति सिन्सियरली उहाँ लागेको हुन सक्नुहुन्छ। त्यसकारण म चाहिँ शङ्का
दुर्गा प्रसाईप्रति शङ्का छैन।
गर्दिनँ।
मान्छे दुर्गा प्रसाई नभेटिँदा पनि शङ्का गरिरहेछन् क्या मान्छेहरूले। अहिले जसरी उहाँ फरार हुनुभयो, राज्यले चाहेको भए त पक्राउ गर्न
हजुर, होइन फरार होइन होइन, उहाँ प्रधानमन्त्रीले सुरक्षित राख्नु भएको छ भन्ने कुरा आइरहेछ।
हो, केपी ओलीले नै सुरक्षित राखेको छ, यो राजावादी आन्दोलन यस्तै भणाउनलाई राखेको हो भनेर भन्ने छ क्या।
भन्छन् भन्नेले नभए त्यो पक्रिन त केही गाह्रो कुरै थिएन, ती हुल्थ्यो, ती समात्न सक्थ्यो होइन
त्यही समात्न सक्छ, किनभने भोलि पनि यस्तै राजावादी त्यो आन्दोलनहरू टुवाउनु छ, सेबोटियाजमा ल्याउनु छ।
भनेर केपी ओलीले सेफ राखेको छ भन्छन् कसैले। कसैले चाहिँ होइन माओवादीपट्टि नै नजिक छ, माओवादी छोडेको छैन, प्रचण्डसँग भित्रभित्रै साँठगाँठ छ, त्यो मेडिकल एफिलिएसन कता कता के के हो, प्रचण्डको खास मान्छे उही नै हो, प्रचण्डजीको आफ्नो छोरीहरूसँग पनि उसको मिटिङहरू भइरहेको हुन्छ, अझै पनि उतैबाट सञ्चालित भनेर शङ्का गर्नेले गर्छन्
कतिपयले निर्मल निवासतिरै छ गयो त्यतै पनि भन्ने छ है डाक्टर साहब।
पनि भन्छन्। यी शङ्कै शङ्काका कुरा नगरौँ।
निर्मल निवासतिर हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
होइन मलाई
निर्मल निवासले त्यस्तोको संरक्षण गर्छ कि गर्दैन?
होइन, निर्मल निवासले कसैको पनि संरक्षण गर्दैन, उसले आफ्नै संरक्षण पनि गर्दैन, छोड्दै हिँडेको हो। मुलुकलाई चाहिन्छ ल्याउ, नचाहिन्छ ठिकै छ म बस्छु, मलाई केही आपत्ति छैन, तर मुलुक छोड्दिनँ, मुलुक छोड्नुपर्ने काम पनि केही गरेको छैन। त्यसकारण मूर्ति चोर त भन्नुभयो, प्रमाणित गर्नु पर्यो, बाइमारा भन्नुभयो, त्यो त तपाईँलाई आरोप लागिगयो, अब त्यही बापत तपाईँहरूले सजाय भोग्न सक्नु हुनसक्छ।
राजा डाक्टर साहब ज्ञानेन्द्र शाहलाई बनाउने हो?
इन्टरनेसनल कोर्टमा गइसक्यो है कुरो, फेरि बुझ्नु 15 गतेको कुरो। अहिले मैले भने म भर्खर इन्टरनेसनल मिडियाबाटै आएको, बिबिसीहरूले न्युज त्यसैबाट लिन्छन् होइन, त्यो संस्थाको नामै छ, मसँग यहाँ फोटै छ हो, एएफपी।
एएफपी, एएफपी।
एएफपी भनेको 1835मा इस्टाब्लिस भएको वर्ल्डको सबैभन्दा पुरानो प्रेस रहेछ। बिबिसी लगायत सिएनएन लगायत वर्ल्डको 6वटा बिग च्यानलहरूले त्यहाँबाट न्युज लिँदा रहेछन्। नेपालको करस्पोन्डेन्ट त्यो संवाददातासँग चाहिँ मेरो कुराकानी भएको थियो र संसारभरि न्युज गइरहेछ अरे। नेपालका नेताहरू भ्रष्ट रहेछन्, करप्टेड रहेछन्, नातावाद कृपावाद गर्दा रहेछन्, यिनीहरू पक्षपाती रहेछन्, नेपालमा कानुनी राज्य रहेन रहेछ भन्ने खालको कुरो विश्वभरि गयो। 2 अरब भारत
राजा कसलाई बनाउने हो डाक्टर साहब?
राजा त जसले सिंहासन छोडेको टप्लक्कै ल्याएर सिंहासनमा राख्ने अभिभावकको रूपमा। म अभिभावक विहीन बन्न चाहन्न, साझा हुन्छ राजा सबैको, साझा।
राजा सबैको साझा।
राष्ट्रपति कहिल्यै पनि हुँदैन। किन भन्नु अब म होइन सोध्नु न मलाई, होइन
डाक्टर साहब तपाईँले संवैधानिक भयो बारम्बार भन्नुभयो, अभिभावकीय राजा चाहियो भनेर भन्नुभयो र थुप्रै व्यथितिहरू भए तिनको अब हामी अन्त्य गर्छौँ भनेर भन्नुभएको छ।
हजुर,
एउटा संवैधानिक रूपमा आएको राजाले यो सबै व्यथितिको कसरी सीमान्तर गर्न सक्छ डाक्टर साहब?
राजाले केही पनि गर्नुहुन्न, राजाले केही पनि गर्नुहुन्न। गर्ने भनेको कार्यकारी प्रधानमन्त्री। मैले त सोचेको थिएँ बालेन शाह जस्तो मान्छे कार्यकारी भएर चाहिँ आइदियोस्, यङ मान्छे आइदियोस् भन्ने सोचेको थिएँ। अब उहाँ नआउने भइसकेपछि अब रविजीको हेरौँ अलिक दिन, होइन भने राजेन्द्र लिङ्गदेनको एजेन्डा मलाई मन परेरै त्यो पार्टीमा गएको हो। कार्यकारी प्रधानमन्त्री देशभरिबाट छानु न त, जो प्रिय छ उसैले जित्छ, सकिएको त कुरो। देशभरिबाट प्रधानमन्त्री उठ्नुहोस् न तपाईँ पनि, जो काबिल छ, रवि काबिल भयो भने रविले जित्छन्, कार्यकारी बन, मुलुक बनाऊ। बालेन शाह अझै हिम्मत छ जनतामा जाने भने उठ, प्रधानमन्त्री बन, मुलुक बनाऊ। राजेन्द्र लिङ्गदेन आउँछन् कि ज्ञानेन्द्र शाही आउँछन् कि अरू कोही युवा नदेखेको युवा फुत्त निक्लिने हुन् कि थाहा छैन।
तर कार्यकारी प्रधानमन्त्री संवैधानिक राजा बनाउने तपाईँहरूको लक्ष्य।
हो, संवैधानिक राजा कार्यकारी प्रधानमन्त्री बनाऊ। एउटा अहिले सहमतिको सरकार जस्तो
डाक्टर साहब, दलहरूको त यो कङ्ग्रेस, एमाले, माओवादीको केही न केही जनमत त यो देशमा छँदैछ, भोलि पनि शासन गर्ने त दलहरूले नै हो डाक्टर साहब,
त त्यसो भए तपाईँले काङ्ग्रेसको अहिलेको लेटेस्ट भर्सन थाहा पाउनु भएन, हुलाक संचारले त थाहा पाउनु पर्ने हो नि। शेखर कोइरालाको भोइस भनेको अहिलेको अथेन्टिक भोइस हो।
होइन? आजको दिनसम्म शेरबहादुर देउवा त्यो पार्टीको सभापति हो, होइन?
त्यो अब महाधिवेशनमा हटिहाल्नुहुन्छ, उहाँको सकियो कि।
सभापति हो। अब तिनीहरूलाई बाइपास गरेर जाने के सम्भावना छ डाक्टर साहब
बाइपास कसलाई गरेको छ? बाइपास कसैलाई गरेकै छैन। राजाले बाइपास गरेको छ र सबै नेपाली जनतालाई कल गरेको, सबै नेपालीलाई भनेको, राप्रपालाई भनेको होइन। राजालाई त नजिकबाट मैले देखेको पनि छैन, बालेन्द्र शाहलाई पनि नजिकबाट देखाएको छैन मैले। कुनै स्वार्थको कुरै छैन यहाँ, मुलुकको कुरा हो। जो भए पनि हुन्छ मलाई, तर मुलुकलाई माया गरिदेऊ, भ्रष्टाचार नगर, गरिबको आँसु पुस। त्यो लोग्ने स्वास्नीलाई सँगै बस्न मन होला नि, मुलुकमा रोजगारी नभएर छुट्टिएर बसेका छन्, त्यो पीडा कस्तो हुन्छ भन्ने कुरो।
भन्ने तपाईँको त्यति।
भर्खर नानी जन्मेको छ, उसले बाउले हेर्न पाउँदैन, न्वारन देख्न पाउँदैन, पछि आउँदा बाउ चिन्दैन, कस्तो स्थिति बनाएको। मुलुकमा युवा राख्ने कि बिक्री गर्ने? 1 करोड युवा किन बाहिर गए?
रविन्द्र मिश्र र धवल शमशेर राणा कहिले छुट्नुहुन्छ डाक्टर साहब? के छ भेटघाट भइरहेछ तपाईँहरूको?
उहाँहरूलाई तुरुन्तै छोडिदेऊ, उहाँहरूले केही गरेको छैन, उहाँहरूलाई तुरुन्तै छोडिदेऊ। थुनी नै राख्ने हो भने सबै नेपालीलाई थुने पनि भयो, हामी सबै भयो यदि सबै 2-2.5 करोड बाँकी छन्, सबैलाई लगेर राखे पनि भयो, आफ्ना कार्यकर्तादेखि बाहेक लगेर हाल्नु न, जेल भर्नु खुवाउनु पाल्नु के भएर बस्छन् नि मान्छे।
कहिलेसम्म पल्टाउने हो डाक्टर साहब व्यवस्था? अब हामी अन्त्य अन्त्यतिर छौँ, कहिलेसम्म छ पल्टाउने व्यवस्था?
हामी केही मैले पल्टाउनै पर्दैन, उहाँहरूले आफै पल्टाइसक्नुभयो।
पल्टाउने कहिलेसम्म पल्टिन्छ यो?
अब म डेढ त ज्योतिषी त होइन, त्यसरी त म भन्दैन। अब नेपाली जनताको आँखा खुले, चेत खुलो।
अहिले अब नयाँ कमान्डर, नयाँ अब नवराज सुवेदीको ठाउँमा नयाँ कमान्डर जगमान गुरुङजी बन्नु भएको छ, नेपाल ऋषि, उहाँ त ज्योतिष पनि।
जगमान गुरुङ भनेको नेपाल ऋषि, नेपाल ऋषि सुन्नु, एकदमै मुलुक बुझेको, राष्ट्रलाई माया गर्ने, मुलुकको माटोमा सुगन्ध भेट्ने मान्छे हो जगमान गुरुङ। उहाँसँग मेरो एकदम राम्रो
उहाँले त असार 13 कि कहिलेको डेटै दिनुभएको थियो डाक्टर साहब।
होइन, त्यो त्यसरी दिएको छैन, कुनै डेट छ, त्यो डेटभित्रमा उहाँ यो व्यवस्थाले आफैले अब हेर्नु न, 22 गते राप्रपाको आन्दोलन छ डिक्लेयर, 24 गते पनि हुनसक्छ, 26 गते त उपत्यका व्यापी देशैभरि हुन्छ। अहिले पनि देशैभरि राखेर जुलुस निक्लेकै छन्, तपाईँले देख्नुभएको होला।
हो देखाएको छ।
मुलुक त यतापट्टि पो गइसक्यो त। अनि त्यसलाई समर्थन चाहिँ मैले भनिसकेँ, मलाई म स्याम्पलिङ गर्न, सर्वे गर्न जान्दछु क्या अलिअलि। म विश्वभरिको युवाहरूको जनमत बुझ्दाखेरि यी तिनजना नेताहरू चाहिँ आउट हुनु पर्यो जसरी भए पनि, अरू जो आए पनि हुन्छ भन्ने कुरा छ। छानबिन होस् न त, राप्रपा अथवा त्यो आयोजकहरूले गरेको छ भने जन्म कैदी गर्दा हुन्छ, तर होइन रहेछ, तपाईँहरूले भित्र घुसाएको मान्छेले गरेको रहेछ भने उसलाई पनि कारवाही हुनुपर्छ।
डाक्टर साहब, रविको प्रसङ्ग आउँदै थियो, रविसँग तपाईँले भन्नुभयो रविसँग यिनीहरू झुके, रविलाई त आज त यिनीहरूले यो गणतन्त्रवादी पनि होइन भनेर बालुवाटारमा अस्ति गणतन्त्रवादीको बैठकमा रविलाई बाइपास गरेको देख्नुभयो नि डाक्टर साहब।
हजुर झुके नि त्यो देखेँ, तर यिनीहरू यति आत्तिए
रविलाई निकै तपाईँहरूले बिचमा पार्नु, यता गणतन्त्रवादी हुँ भन्नेहरूले पनि यो राजावादी भनिदिने, तपाईँहरू जस्तो राजा चाहिन्छ भन्नेले पनि यो हामीलाई नै सिद्धाउन आएको यो केपी ओली प्रचण्डको अल्टरनेटिभ हो यो भनेर भन्ने साह्रो गाह्रो पार्नुभयो उहाँलाई।
होइन हो। अब सुन्नु, अब गणतन्त्र होइन, साह्रो गाह्रो पारेको छैन, क्लियर कट कुरा हो। उहाँका पछिल्ला कुराहरू यसो बुझ्दै जाँदा गणतन्त्र यो व्यवस्था चाहिँ ठिक छ, अवस्था परिवर्तन गर्छु भनेर पस्नु भएको।
उहाँ हो।
यो व्यवस्थाले उहाँलाई यति न्याको, एउटा मान्छेलाई एकै दिन 4 ठाउँमा पुग्नु पर्ने बनाइदियो। मुद्दा हाले हालै छ सहकारी, ऊ मात्रै ठग, अरू देशमा सबै क्लिन। रविलाई कहिले पोखरा कुदाएको छ, कहिले रूपन्देही, कहिले बारा, कहिले कहाँ कहिले कहाँ।